एउटा कुरो आएछ कि जस्तै धरानमा चाहिँ किन मिल्न सक्दैन होइन, काठमाडौँ र धनगढीमा चाहिँ मिलेकै छ त भन्ने कुरा आउँछ। अब फेरि धेरै त्यहाँनिर जवाफ दिएका हुन्छन्, धरानमा चाहिँ एक सुको चाहिँ करप्सन हुँदैन, तलमाथि हुँदैन होइन, हर्क साम्पाङले थाहा पाएर चाहिँ हुँदैन, नथाहा पाई कहीँ हुनसक्छ होइन, त्यो ग्यारेन्टी लिन सकिँदैन अरूको त। तर हर्क साम्पाङले थाहा पायो भने त्यो उसले मान्दैन, सहनुहुन्न।
मान्दैन।
अब काठमाडौँमा चाहिँ त्यसो भए करप्सन हुन्छ त, धनगढीमा चाहिँ हुन्छ त भन्ने प्रश्न उठाएका छन् क्या। अब धरानको तुलनामा सायद काठमाडौँ धनगढीमा चाहिँ होला कि केही अदृश्य, त्यो पनि त हुनसक्छ भन्ने पनि हुन्छ कि। के छ पुण्येश्वर यसमा चाहिँ?
यो पैसाको चलखेल होइन, चलखेल छ, किन नहुनु।
ल चल खेल
तपाईँको यहाँ कुनै सुशासन कायम गर्न कुनै रातारात अलौकिक व्यक्ति आएको छैन। मैले भनिहालेँ, म हर्क साम्पाङज्यूको सवालमा चाहिँ आफू पनि आत्मविश्वासका साथ के भन्न सक्छु भने उहाँ अत्यन्तै नन करप्टेड स्वच्छ छविको मेयर हो।
करप्सन हुँदैन
उहाँले दाबी पनि गर्नुभएको छ। अब अरूको हकमा मैले कसरी भनौँ, मेरो 24 घन्टे निगरानी छैन, मेरा सूचनादाता साथीहरू छैनन्। कमसेकम हर्क साम्पाङजीसँग त मेरो व्यक्तिगत मित्रता पनि छ, उहाँको आर्थिक जीवन पनि थाहा छ। कम्पेरिटिभली अन्डर टेबल अथवा मन्डी ओढेर खान्छन् या अब खुल्लम खुल्ला खान्छन् भन्ने कुरो बेग्लै हो। करप्सन भने पोलिसी लेभल पनि करप्सन हुन्छ, त्यसकारण
होइन। तपाईँको काठमाडौँ सुन्नुहोस् नि, काठमाडौँ महानगरपालिकाको पदाधिकारी कर्मचारी विदेश भ्रमण गएकै छन् नि, बालेन् कतिचोटि पुगिसके, सुनिता पुगिसके, तपाईँको त्यहाँको नगर प्रहरी समेत विदेश भ्रमण गइसके त्यहाँको काठमाडौँको।
तरिका एउटै उदाहरण भनौँ न ल, हर्क साम्पाङज्यूका यति कुरो गरौँ, माफ गर्नु होला बालेन् शाहज्यू, तपाईँ स्वच्छ नै हुनुहोला, धन्यवाद छ, भोलि समयले देखाउला। एउटै कुरो भनौँ, काठमाडौँ महानगरपालिकाको मेयर साहबको सल्लाहकार समथिङ एकजना खनालले काठमाडौँमा एउटा अनि बुटवलमा एउटा भव्य घर बनाएको कुरो त न्युज मिडियामै आइसक्यो हो होइन। अब त्यसो भए एउटा कुरा मलाई भन्नुहोस्, हिजोको चरिनाङ्गो मान्छेले कसरी त्यत्रो पैसा कमाउन सक्यो?
हामीले त्यो न्युजमा आएको कुरो मात्रै भनेको हामीले,
अनि न्युज आएको हो, त्यसको खण्डन पनि कतै भएको छैन र आधिकारिक रूपमा त्यो न्युज आएछ।
खण्डन हुनु पऱ्यो। अब
अब हर्क साम्पाङज्यूको कुनै समीरले यस्तो गरे, कुनै सत्यले गरे अथवा एबिसिडीले गरे भन्ने त छैन नि त।
सर बेजुरू पनि हेर्नु न, बेरुजु पनि तपाईँ के छ त अहिले हर्क साम्पाङको जिरो छ, अझै मागी मागी विकास लाउनुहुन्छ।
बेरुजु
यहाँको बेरुजु हेर्नुहोस् कति छ है, काठमाडौँको हेर्नुहोस् है, 30-40% त
सबैभन्दा बढी नगर स्थानीय तहमा चाहिँ सबभन्दा बढी बेरोजु हुने काठमाडौँ हो क्या होइन? त्यस्तै एकपटक त्यस्तो आएको थियो,
सम्भवतः
पैसा पनि धेरै छ, फेरि अरबौँ अरब पैसा छ होइन।
एकपटक चाहिँ त्यस्तो आएको थियो।
अब त्यसले गर्दा हर्क साम्पाङज्यू र
तर कुल बजेटको 35-40% मात्रै खर्च हुँदो रहेछ नि त काठमाडौँमा, त्यो भने शून्य क्या होइन।
है त्यो त यथार्थ पनि हो जस्तो लाग्छ मलाई।
होइन।
सबै बजेट फ्रिज
देशभक्ति, पारदर्शिता, क्षमता, इमान्दारिता, नैतिकताको हिसाबले हर्क साम्पाङज्यू सर्वश्रेष्ठ हो। त्यसपछि अरूको 2, 3, 4 नम्बरमा स्थान आउला।
त्यसरी हेर्दा
पानी ल्याउनलाई मान्छेले अहिले डेभलपमेन्ट ठान्छन्, विकास ठान्छन्। डेभलपमेन्ट भनेको त मानवलाई सोखको लागि या दैनिक जीवनको सुविधाको लागि खडा गरिएको भौतिक
सोखको लागि, सुविधाको लागि
आधार
संरचना,
संरचना पूर्वाधार हो। यो पानी भनेको चाहिँ शरीरको निर्माणको, प्राणी मात्रको शरीरलाई नभई नहुने आवश्यक, अत्यन्तै आवश्यक चिज
आवश्यक मोर
बेसिक निड्स।
हो, बेसिक निड हो।
देन 75% सरी
पुण्य सर, अस्ति के अरे धरानका मेयर हर्क साम्पाङले अख्तियारले एउटा जवाफ लेखेको पत्र थियो होइन, बडो हाँसउठ्दो तरिकाको भने धेरैले होइन, तपाईँले पनि त्यो सुन्नुभयो होला होइन, हेर्नुभयो नि होइन, हेर्नुभयो।
सुने सर,
त्यो एकपटक पढेर सुनाऊ है, के पढ्नु भएको छ मजाले, पढेर सुनाऊ। के रहेछ भने धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय भनेर लेखिएको छ माथि, तपाईँको पत्र सङ्ख्या अनि चलाइन नम्बर, अनि श्री अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय इटहरी सुनसरी है। अनि यहाँनिर लेख्छ विषय राय प्रतिक्रिया उपलब्ध गराइएको सम्बन्धमा अरे होइन। यहाँनिर हेर्नुहोस् अब है, यहाँनिर उपर्युक्त सम्बन्धमा तहाँ आयोगबाट मिति 81/10/2 को पत्र मार्फत सोधपुछ गरिएको विषयमा उत्तर दिएको। धरानको खानेपानी बोर्ड स्वायत्त निकाय हो, यसले आफ्नो नगरवासीलाई पानीको आपूर्ति गर्न सबै खाले विधि अपनाउन सक्छ। नगरवासीहरूलाई सुलभ तरिकाले अटुट रूपमा खानेपानी वितरण गर्नु यसको एकमात्र उद्देश्य हो। बिहान उठ्ने बित्तिकै टोयलेट जानुपर्छ, टोयलेटमा पानी छैन भने के हुन्छ त्यो भनिरहन पर्दैन होला।
केही छिनपछि भात पकाउनु पर्छ, केही छिनपछि भात पकाउनु पर्यो, भात पकाउन पानी चाहिन्छ, भात खाएपछि हात मुख चुट्नु पर्यो, त्यसको पनि पानी चाहिन्छ, जुठा भाटा लडाइराख्नु मिलेन, धुनै पर्यो, त्यसको लागि नि पानी नै चाहिन्छ, फोहोर लुगा लगाएर भएन, धुनै पर्यो, लुगा धुन नि पानी नभई नहुने। स्वास्थ्य रहनलाई प्रशस्त पानी पिउनुपर्छ र दैनिक नुहाउनुपर्छ। स्वास्थ्य रहनलाई प्रशस्त पानी पिउनुपर्छ र दैनिक नुहाउनुपर्छ भन्छ केही नजान्ने WHOले। नुहाउनलाई नि पानी नै चाहियो। यसो करेसाबारीतिर र बगैँचातिर नि पानी नै चाहिने भयो। फेरि सुँगुर कुखुरा चौपायालाई नि पानी नखुवाई नहुने। त्यसो भएको हुनाले धरानवासीको जीवन बचाउन र जीवन चलाउन जसरी भए पनि काम त गर्नै पर्यो मैले, इनफ्याक्ट हामीले। त्यसैले कोका खोलाको पानी 42 किलोमिटर टाढाबाट भिर पाखा डाँडा पाखा झोर जङ्गल खोला खोल्सी उकाली ओह्राली भन्ज्याङ चौतारी छिचोल्दै छिचोल्दै घुमाउँदै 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 लड्दै र पढ्दै तान्यो तान्यो एकछिन है बिस्तारी बिस्तारै सुल्काउँ है सुल्काउँ भन्दै भन्दै ओहै भन्दै ओहै भन्नु त भन्दै घरिघरि नाच्दै घरिघरि गाउँदै बिजोक रमाइलो गरी ल्याउँदैछौँ है ल्याउँदैछौँ। केन्द्र सरकारलाई कोशीबाट पानी ल्याइदिनु है भनेर सयौँ वर्षौँ बिन्ती बिसाउँदा पनि नसुनेको अस्ति थोत्रे गाग्री लिएर सिंहदरबार पुगे। जनतालाई पानी चाहिएको छ है, तत्काल पानी चाहिएको छ। आश्वासन र कागजको खोस्टा होइन, पानी चाहिएको छ के? त्यसैले हामीले श्रमदान गर्नु परेको हौ। खै कुरा बुझिया। अब केन्द्र सरकारबाट तत्काल कोशीको पानी नल्याएर कोशीको पानी ल्याएर खुवाउने सम्भावना नभएपछि बोर्डको स्वायत्त अधिकार प्रयोग गरी समर्थक र सहयोगीहरूको आर्थिक र भौतिक सहयोग लिएर कोका खानेपानी श्रम योजना 2 चलिरहेको छ। एक दिन आउनु है मुहानबाट धारासम्म हिँड्दै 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 पाइप गन्न र प्रोजेक्ट हेर्न कम त रमाइलो छैन। त्यो वायुवात उजुरी लाउने मान्छे, त्यो वायुवात उजुरी लाउने मान्छेले कतिवटा पाइप किनेर दियो, कति दिन श्रमदान गर्यो, को हो त्यो बुझेर लेखी पठाउनु होला। धरानको हो कि धरान बाहिरको हो त्यो फटा? अचम्म लाग्छ। यत्रो दुःख गर्दा नि ताली नबजाएको देख्दा राज्यको ढुकुटी खर्चेर बनाएको Melamchi, Damak tower, Ncell, white body जस्ता कुरातिर नलागेर श्रमदान अभियानको खेदो नखन्नु है, नखन्नु। तिर्खाएका मानिसहरूको श्राप लाग्ला। पानी भनेको विकास होइन, जीवनको आधार, मानिसको आधारभूत आवश्यकता हो। पानीमा राजनीति गर्नु हुँदैन। पानी माग्न जनता त्यता आउलान् है फेरि। धन्यवाद। पदार्थ श्री प्रमुख प्रशासनिक अधिकृत, धरान उपमहानगरपालिका, श्री धरान खानेपानी व्यवस्था बोर्ड, धरान, हर्कराज राई नगर प्रमुख भनेर लेखेको रहेछ होइन। यो चिठीको बेहोरा के छ? घुमाउँदै घुमाउँदै होइन।
होइन, अब यो टिपिकल एकदम मौलिक नेपाली भाषामा चट्ट पूर्वेली आञ्चलिक भाषासहित किराँत सभ्यताको प्रतिनिधित्व हुने त्यो उद्गम स्थल धरान पूर्वको सुन्दर नगरीको मेयर साहबले अन्य नगरपालिकाको प्रमुखभन्दा फरक, सायद कुनै कानुनको नौसिङ जान्ने वकिलभन्दा पनि आफूले जे जानेको छ, जस्तो भाषा छ त्यस्तै भाषामा अब उहाँले अनेक रूपक, बिम्ब, प्रतीक, अलङ्कार प्रयोग गर्दै सामान्य गाउँले भाषामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पत्र कोर्नु भएको छ, पठाउनु भएको छ र यसको बोधार्थ चाहिँ प्रशासकीय अधिकृतका पनि थम्याउनु भएको छ। र यसबाट के देखियो भने यसमा उहाँले पनि जवाफ माग्नु भएको छ फेरि, ल दिनुहोस् है यसको जवाफ, तपाईँ पनि हेर्नुहोस् भन्ने। अब मूलत यो खानेपानीको विषयमा केही उदण्ड उल्क्या मान्छेहरूले, छुल्याहरूले हर्क साम्पाङज्यूलाई बदनाम गर्ने गरी त्यहाँ भ्रष्टाचार भयो भन्ने वाहियात हल्ला चलाए। कोकाबाट पानी ल्याउन 42 किलोमिटर पाइप जडान गर्दाका शास्तिहरू उहाँले मजैले वर्णन गर्नुभएको छ। त्यति मात्रै होइन, वास्तवमा भन्ने हो भने यो अमूल्य प्राकृतिक संरचनाको बारेमा उहाँ चिन्तित पनि हुनुहुन्छ। धरानको जैविक विविधतालाई सम्मान पनि गर्नुभएको छ र उहाँले यो छोल्याको जसले 1 मिटर पाइपको पनि योगदान गरेन, 1 फिट पाइपको पनि, तर उसैले यस्तो ठुलो कुरो किन गर्छ भन्ने प्रश्न पनि उठाउनु भएको छ र धेरै गहन र सारगर्भित लाग्यो मलाई यो पत्र।
होइन, जस्तै त्यो घुमाउँदै घुमाउँदै आयो है आयो ल है तान्नु है तान्नु भन्दै होइन।
होइन, तपाईँले पढिरहँदा चाहिँ कस्तो भने एउटा बिम्ब ठ्याक्कै भिजुअलाइजेसन हुन्छ कि घुमाउँदै घुमाउँदै। त्यो हामी पनि पहिला पहिला श्रमदान गर्थ्यौँ होइन, गाउँमा यसो पाइप साइप जडान गर्दाका अनुभूतिहरू छर्लङ्गै हुन्छ।
तर अहिले चलन चाहिँ कस्तो छ भने अलिकति सर्ट तरिकाले अलिकति अर्कै तरिकाले लेखोस् भन्ने धेरै चाहन्छ, त्यस्तै लेख्ने चलन पनि छ। तर यो पत्रले चाहिँ बिम्बलाई सर्लक्क मान्छेलाई भावना एउटा एक प्रकारको साहित्य छ भनौँ न,
यो चाहिँ म्युजियममा राख्नुपर्ने पत्र भयो।
साहित्यिक मिसिएको शब्द।
पक्कै पनि यसमा कानुन पनि छ, साहित्य पनि छ, समाजशास्त्र पनि छ, मानवशास्त्र पनि छ।
कोही सन्तोषको त केही आएन।
होइन सर, यस अब यस होइन, पुण्य सर हुँदाहुँदै यसो पुण्य सरको सँगमा यसो कुराकानी गर्दा गर्दै दुई चार शब्द मैले पनि सिकेको छु।
अनि तिनजना गफ गरौँ न सँगसँगै।
उहाँलाई म आदरणीय होइन, म उहाँ आदरणीय व्यक्ति रूपमा उहाँलाई मान्दछु।
तपाईँ आफै आफै विज्ञ हुनुहुन्छ।
उहाँको बौद्धिक लेभलको चाहिँ भन्ने नै हो भने धेरै नै हामीले कदर गर्नुपर्छ। उहाँलाई धेरै कुराको ज्ञान छ क्या।
होइन, भन्नु त धेरैले सुरेन्द्र केसी यताउता भन्नुहुन्छ होइन, तर सुरेन्द्र केसी भन्दा पनि खतरा बोल्ने चाहिँ उहाँ लाग्छ क्या मलाई चाहिँ।
उहाँहरूले चाहिँ
होइन, राजनीतिक नलेज हरेक टपिक्समा चाहिँ ज्ञान भएको होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा ज्ञान भएको क्या, व्यक्ति व्यक्तित्वको बारेमा जानकार भएको।
सरी, उहाँहरूले चाहिँ यसो समय हेरेर के बोल्दा हुन्छ के नबोल्दा हुन्छ त्यसलाई ठ्याक्क मुखले अङ्कुश लाउनुहुन्छ क्या। तर उहाँ चाहिँ प्रष्ट बोलिदिनुहुन्छ नि, त्यो चाहिँ उहाँको एकदम राम्रो छ क्या। उहाँ आफ्नै पार्टीलाई पनि होइन ब्याङ्कलाई भन्नुहुन्छ पढ्दाखेरि गलत हुँदाखेरि, त्यो एक्ज्याक्ट त्यही त भने त।
होइन, उहाँ झोले हुनुहुन्न, यति हो, आस्था राख्नुहुन्छ होइन, तर
अब पत्र यो लभ लेटरको कुरा गरौँ।
होइन, मैले त्यो त्यहाँबाट जोड्दैछु कि हजुर, म तपाईँको पनि त अलिकति तपाईँ
अख्तियारमा यो लभ लेटर किन हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त पनि पूर्वकै हाम्रो राई सर हुनुहुन्छ, प्रेम कुमार राई।
प्रेमकुमार राई।
अब यो हेर्नुहोस्, यो पत्रको सायद अब
यो त उता शाखाले हेर्ने होला, इटरीले प्रभाव त पर्छ।
यो शाखाले हेर्छ, प्रभाव त पर्छ नि त, माथिसम्म आयो नि त। एनिवे,
तर यसले चाहिँ सर यस्तो छ, यो पत्रले चाहिँ एकदम भावुक बनाउँछ क्या। वास्तवमा यसले चाहिँ यथार्थ कुरो जति उहाँहरूले काम गरिरहनु भएको छ नि त्यो सबैलाई समेटेर भनेको चिज हो क्या। यहाँ प्रत्येक व्यक्तिको त्यसमा रगत पसिना गएको छ नि त, त्यो पढ्ने नै हो भने त।
हो, होइन, त्यो ठिकै छ,
अब हजुरले भन्नुभयो टोइलेट जाँदा पनि पानी चाहिने, बिहान उठ्ने बित्तिकै पानी चाहिने, त्यही त यथार्थलाई पनि उहाँले चाहिँ कस्तो मजाले होइन व्यवहारिकता रूपमै त्यो पत्र पढ्नु सुन्ने बित्तिकै सबैलाई समेटेको छ भन्नु खोज्यो नि।
त्यो यथार्थ कुरो हो नि।
पानी समग्रमा जिन्दगानी हो। त्यहाँ एउटा फिलोसोफिकल कुरा छ, फिलोसोफी लुकेको छ।
जिन्दगानी हो भन्नु खोजेँ।
पानी ल्याउनलाई मान्छेले अहिले डेभलपमेन्ट ठान्छन्, विकास ठान्छन्। डेभलपमेन्ट भनेको त मानवलाई सोखको लागि या दैनिक जीवनको सुविधाको लागि खडा गरिएको भौतिक
सोखको लागि, सुविधाको लागि
आधार
संरचना,
संरचना पूर्वाधार हो। यो पानी भनेको चाहिँ शरीरको निर्माणको, प्राणी मात्रको शरीरलाई नभई नहुने आवश्यक, अत्यन्तै आवश्यक
आवश्यक मोर
बेसिक निड्स।
चिज हो, बेसिक निड हो।
देन 75% शरीरमा पानी छ।
भनेपछि पानी कति चिजको लागि चाहियो? मान्छेले मात्रै खाएर भएन, सुँगुर हाँस कुखुरालाई पनि चाहियो अरे। अनि पानी टोइलेट जाँदा पनि चाहियो, बाथरुम जाँदा पनि चाहियो, नुहाउनु पर्यो, करेसामा हाल्नु पर्यो।
चाहियो चाहियो,
पानी नभइकन केही हुँदै हुँदैन। ल हेर्नुहोस् त, यो धरतीलाई अहिले पानी चाहिएको छ, आकाशबाट पानी नपरेर हामी चिन्तित छौँ भने हो, त्यो पानीको लागि धरान प्यासी भयो, तडप्यो, धरानको विकल्प भएन।
केही हुँदै हुँदैन।
धरानमा केवल विकासको दृष्टिकोणले मात्रै पानीको राजनीति नगरौँ, यो पानी अपरिहार्य छ, यो जल अमृत हो भन्ने हिसाबले यसलाई ल्याउँदाखेरि यहाँ कुनै सुको भ्रष्टाचार हुँदैन।
एक्ज्याक्टली।
यो कुन कुसुलेले कुन छुस्करले यस ढङ्गको रिपोर्ट गरेर तपाईँ बहकिनुभयो भन्ने एउटा यो लभ लेटर हो।
उहाँ
जस्तै एउटा कुरो आएछ कि, जस्तै धरानमा चाहिँ किन मिल्न सक्दैन होइन, काठमाडौँ र धनगढीमा चाहिँ मिलेकै छ त भन्ने कुरा आउँछ। अब फेरि धेरै त्यहाँनिर जवाफ दिएका हुन्छन्, धरानमा चाहिँ एक सुको चाहिँ करप्सन हुँदैन, तलमाथि हुँदैन होइन, हर्क साम्पाङले थाहा पाएर चाहिँ हुँदैन, नथाहा पाई कहीँ हुनसक्छ होइन, त्यो ग्यारेन्टी लिन सकिँदैन अरूको त। तर हर्क साम्पाङले थाहा पायो भने त्यो उसले मान्दैन, सहनुहुन्न।
मान्दैन,
अब काठमाडौँमा चाहिँ त्यसो भए करप्सन हुन्छ त, धनगढीमा चाहिँ हुन्छ त भन्ने प्रश्न उठाएका छन् क्या। अब धरानको तुलनामा सायद काठमाडौँ धनगढीमा चाहिँ होला कि केही अदृश्य, त्यो पनि त हुनसक्छ भन्ने पनि हुन्छ कि, के छ पुण्येश्वर यसमा चाहिँ?
यो पैसाको चलखेल होइन, चलखेल छ, किन नहुनु।
ल चल खेल।
तपाईँको यहाँ कुनै सुशासन कायम गर्न कुनै रातारात अलौकिक व्यक्ति आएको छैन। मैले भनिहालेँ, म हर्क साम्पाङज्यूको सवालमा चाहिँ आफू पनि आत्मविश्वासका साथ के भन्न सक्छु भने उहाँ अत्यन्तै नन करप्टेड स्वच्छ छविको मेयर हो।
करप्सन हुँदैन।
उहाँले दाबी पनि गर्नुभएको छ। अब अरूको हकमा मैले कसरी भनौँ, मेरो 24 घन्टे निगरानी छैन, मेरा सूचनादाता साथीहरू छैनन्। कमसेकम हर्क साम्पाङजीसँग त मेरो व्यक्तिगत मित्रता पनि छ, उहाँको आर्थिक जीवन पनि थाहा छ। कम्पेरिटिभली अन्डर टेबल अथवा मन्डी उडेर खान्छन् या अब खुल्लम खुल्ला खान्छन् भन्ने कुरो बेग्लै हो। करप्सन भने पोलिसी लेभल पनि करप्सन हुन्छ, त्यसकारण
होइन, तपाईँको काठमाडौँ सुन्नुहुन्छ नि, काठमाडौँ महानगरपालिकाको पदाधिकारी कर्मचारी विदेश भ्रमण गएकै छन् नि। बालेन् कतिचोटि पुगिसके,
गइसक्यो।
तेरिका एउटै उदाहरण भनौँ न ल, हर्क साम्पाङज्यूका
सुनिता कति गइसके, तपाईँको त्यहाँको नगर प्रहरी समेत विदेश भ्रमण गइसके त्यहाँको काठमाडौँको।
यति कुरो गरौँ, माफ गर्नु होला बालेन् शाहज्यू, तपाईँ स्वच्छ नै हुनुहोला, धन्यवाद छ, भोलि समयले देखाउला। एउटै कुरो भनौँ, काठमाडौँ महानगरपालिकाको मेयर साहबको सल्लाहकार समथिङ एकजना खनालले काठमाडौँमा एउटा अनि बुटवलमा एउटा भव्य घर बनाएको कुरो त न्युज मिडियामै आइसक्यो हो होइन। अब त्यसो भए एउटा कुरा मलाई भन्नुहोस्, हिजोको चरिनाङ्गो मान्छेले कसरी त्यत्रो पैसा कमाउन सक्यो?
हामीले त्यो न्युजमा आएको कुरो मात्रै भनेको हामीले
अनि न्युज आएको हो, त्यसको खण्डन पनि कतै भएको छैन र आधिकारिक रूपमा त्यो न्युज आएछ।
खण्डन हुनु पऱ्यो। अब
अब हर्क साम्पाङज्यूको कुनै समीरले यस्तो गरे, कुनै सत्यले गरे अथवा एबिसिडीले गरे भन्ने त छैन नि त।
सर बेजुरू पनि हेर्नु न, बेरुजु पनि तपाईँ के छ त अहिले हर्क साम्पाङको जिरो छ, अझै मागी मागीमा विकास लाउनुहुन्छ।
बेरुजु
यहाँको बेरुजु हेर्नुहोस् कति छ है, काठमाडौँको हेर्नुहोस् है, 30-40% त
सबैभन्दा बढी नगर स्थानीय तहमा चाहिँ सबभन्दा बढी बेरोजु हुने काठमाडौँ हो क्या, होइन? त्यस्तै एकपटक त्यस्तो आएको थियो,
सम्भवतः
पैसा पनि धेरै छ, फेरि अरब अरब पैसा छ होइन।
एकपटक चाहिँ त्यस्तो आएको थियो।
अब त्यसले गर्दा हर्क साम्पाङज्यू र
तर कुल बजेटको 35-40% मात्रै खर्च हुँदो रहेछ नि त काठमाडौँमा, त्यो भने शून्य क्या, होइन?
है त्यो त यथार्थ पनि हो जस्तो लाग्छ मलाई।
होइन।
सबै बजेट फ्रिज
देशभक्ति, पारदर्शिता, क्षमता, इमान्दारिता, नैतिकताको हिसाबले हर्क साम्पाङज्यू सर्वश्रेष्ठ हो। त्यसपछि अरूको 2, 3, 4 नम्बरमा स्थान आउला, त्यसरी ऱ्याङ्किङ गरौँ।
त्यसरी हेर्दा। अनि तपाईँ इन्द्र सरले पनि त अब हर्क साम्पाङज्यूको त बहुत उ गर्नुहुन्छ, हजुरको चाहिँ के छ विचार हर्क साम्पाङप्रतिको, यसो धारणा जान पाउन?
होइन। म त तपाईँको पत्रकारिता गर्ने मान्छे, खोइ पत्रकारिता पनि के भन्नु, अब हामी त भिडियो क्रिएटर भन्नु होइन, अरूले फेरि पत्रकारिता भनेर खिल्ली उडाला।
हजुर।
हुन त हामी अब प्रेस पास भएकै मान्छे हो होइन, प्रिन्ट मिडियै गरेको मान्छे हो होइन, प्रिन्ट मिडिया गरेको मान्छे, धेरै लामो समय पत्रकारिता गरिसकेको मान्छे हो
प्रिन्टबाटै आएको
अनि यो धरानमा चाहिँ हजुरलाई नि हर्क साम्पाङलाई त्यो जुन चाहिँ मुद्दा हालियो नि, त्यसपछि चाहिँ हजुरको के भनाइ छ? लु सुनौँ त्यसचोटि आज चाहिँ होइन सर, हामी पनि कहिले कहिले त।
होइन। त्यो अलि हामीले बोल्न मिल्दैन, किनभने हामी कसैको पक्ष विपक्ष लिनु मिल्दैन। क्यामेरा बाहिर एउटा ठाउँ छँदैछ, म वक्ता होइन, प्रश्नकर्ता हो होइन।
ए
होइन। यसको जवाफ म दिन पनि चाहन्छु।
यता यता सरले दिनुभयो।
अब कुरा के छ भने जो मान्छे अगाडि बढ्छ, हिँड्छ, उसैलाई लङ्गडी हान्ने हो, उसैलाई छिर्के हान्ने हो। जो स्थिर छ, जो ढिकी जस्तो एक ठाउँ बस्छ, त्यसलाई कसले कुरो काट्छ, कसले त्यसको बारेमा नेगेटिभ गर्छ? हर्क साम्पाङज्यूको बारेमा यो खालको बवन्डर गर्नुको कारण के भने यो मानिस भविष्यमा गएर सिंहदरबारको मेन कुर्सीमा नबसोस्, कार्यकारी प्रमुख नहोस् र उसले भोलि राष्ट्रको गभर्निङ बडी नसम्हालोस्, अर्थात् सिंहदरबारको मुखिया नहोस् भनेरै गरे हो यो।
सही सही कुरो।
किनभने अब त्यो तलै मेयरमा सीमित हुने मान्छे भइदियो है, लोकल लेभलमा यसो झिना मसिना चर्चा हुन्थ्यो। फेरि उहाँले गरेका हरेक गतिविधिहरूले राष्ट्रिय स्तरमा तरङ्ग ल्याउँछ, अन्तर्राष्ट्रिय मेसेज जान्छ।
त्यो चाहिँ हो।
त्यस कारणले गर्दाखेरि अब हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर भुइँमा लटपटिएर होइन, त्यत्रो दुःख जिलो खेपेर जङ्गली जनावरको भए, जङ्गली जनावरभन्दा खतरनाक मान्छेको हेपाई पेलाई होइन। ल हेर्नु त हर्क साम्पाङज्यू आम मान्छेको एक्सिसमा हुनुहुन्छ नि, उहाँले आफूलाई हर्के भन्नेहरूलाई पनि स्पेस दिनुभएको छ।
छ
फेसबुकको कमेन्ट सेक्सन बन्द गर्नुभएको छैन उहाँले, चाहँदा त्यो पनि बन्द हुन्थ्यो नि त।
छैन छैन।
हो हो
कमेन्ट गर्न नदिएपछि त मान्छे एकदम बाबु साहेब हुन पायो होइन, आफूले जे भन्यो त्यही अन्तिम सत्य हो भन्ने हुन्थ्यो। तर उहाँले आफूलाई सर्वसाधारणले गाली गर्छन् भने त्यो अप्सन पनि खुल्ला गरिदिनु भएको छ। त्यसकारण उहाँ मोर डेमोक्रेटिक पनि हो, समावेशी पनि हो र उहाँले कहिलेकाहीँ स्वाभिमान प्रकट गर्दा मान्छेलाई अभिमान जस्तो लाग्छ। उहाँले बुझ्नु भएको छ, उहाँ दर्शनमा जानुहुन्छ र उहाँले सबै खाले क्षमता बनाएर यो देश सम्हाल्ने एउटा चाँजो पाँजो मिलाउनु भएको छ। र मेरो मान्यता पनि के हो भने अब म भलै ब्राह्मण कुलमा जन्मिएँ, मलाई हिंताबोध छैन, गौरवै छ, तर म के भन्छु भने यो देशमा एकचोटि सच्चा भूमिपुत्र एकदमै देशभक्त व्यक्तित्व जस्तो कि उदाहरणको रूपमा हर्क साम्पाङज्यू, यो प्रवृत्तिले देश सम्हाल्नुपर्छ, हामी सहयोग गर्छौँ। किनभने यो माटोको माया सबभन्दा बढी उहाँहरूलाई छ, यहाँको सभ्यताको माया उहाँहरूलाई छ, समावेशी चरित्र उहाँहरूसँग छ। त्यसकारण हामीमा केही रूढता, सङ्कीर्णता, अलिकति धूर्तता हुनाले
अहिले सरले ठ्याक्कै भन्नुभयो होइन, म एउटा कुरा जोडिहालेँ। हुन त यो जातीय कुरा गर्यो नभनिदिनु होला, सुनेको कुरै भनौँ भन्ने मात्रै हो, यो यसलाई अन्यथा नलिदिनु होला। जस्तै गाउँघरतिर अथवा माइग्रेसन हुँदाखेरि बसाइ सर्दाखेरि क्षेत्री बाहुन समुदायको बसाइ सर्नुभयो भने आफ्नो भएको जग्गा जमिन घर सबै बेचेर अर्को ठाउँ सर्नुहुन्छ। तर राई लिम्बू अथवा किराँत समुदायको बसाइ सर्यो भने आफ्नो जग्गा जमिन नबेची अर्को ठाउँ बसाइ सर्नुहुन्छ। त्यो चाहिँ किन आफ्नो भूमिप्रतिको माटोप्रतिको माया, किनभने आफ्नो बाउ बाजे बराजुले जोडेको होइन खेतबारी थाक थलो, अनि त्यो बाउबाजे गाडेको त्यो
थाप थलो चियान
चियानहरू सानो
सालनाल गाडेको होइन त्यही ठाउँ होइन, चियान पनि त्यही छ, साल पनि सालनाल त्यही गाडेको हुन्छ होइन। जन्मेपछि जुन साथी आउँछ नि त्यो पनि ती गाडिएको हुन्छ, अनि तपाईँको मरेपछि शरीर पनि ती गाडिएको हुन्छ।
होइन सर, यो त यथार्थ जस्तो लाग्छ मलाई। हो
सालनाल ती गाडेको हुनाले किराँत समुदायको बसाइ सर्दाखेरि आफ्नो जग्गा केही बेचे पनि अलिकति चाहिँ राखेको हुन्छ, थोरै चाहिँ होइन अलिकति चाहिँ।
राखेकै हुन्छ नि, हो यो चाहिँ हो।
तर क्षेत्री बाहुन समुदायको साथीहरू जो मित्रहरू हुनुहुन्छ उहाँहरू बसाइ सर्दा चाहिँ भएभरको सबै बेचेर सर्छन् भन्छन् क्या।
यो पनि एउटा समाजशास्त्रीय मानवशास्त्रीय दृष्टिकोणले होइन,
तर तपाईँको चाहिँ छैन है, निजगढमा पनि छ है उहाँको चाहिँ, निजगढमा पनि छ उहाँको, रामेछापमा छ, निजगढमा पनि छ उहाँको चाहिँ।
मेरो रामेछापमा पनि छ। भूमिप्रतिको माया मोह भनेको त्यस्तो हुन्छ, अद्भुत हुन्छ होइन। अरू कुरा किन गर्नु, देशै छोडिदिन्छन् नि, काराकुरुक बेचेर तपाईँको यो देशै चाहिएन भनेर नागरिकता रवि लामिछानेको यत्रो तारिफ हुन्छ।
हो
त हर्क साम्पाङज्यू र उहाँमा के फरक हो भने हर्क साम्पाङज्यूलाई मानव यो देशमा चुलो चम्को जमेन, एकछिनको लागि हाइपोथेटिकल कुरो, उहाँले विदेशमा गएर श्रम गर्नु परेको थियो भने पनि उहाँ अमेरिकै पुगे भए पनि उहाँले नागरिकता त्याग्नुहुन्न थियो। फरक भने त्यति हुन्छ। हर्क साम्पाङज्यूको नागरिकता हरेक राति उहाँको सिरानी मुनि हुन्छ, मुटुभित्र हुन्छ। रवि लामिछानेको नागरिकता कागजको खोस्टो जस्तो भयो, उहाँले त्यागिदिनु,
एउटा कुरो के छ नि, अब भनाइ के छ भन्दाखेरि त्यस्तै भइपरि आउने समस्या अथवा त्यस्तो समस्या आई कथम कदाचित त्यस्तो समस्या आयो भने अहिले भइरहेका यी अधिकांश नेता मन्त्री जुन जुन जे उच्च ओहदामा जो जो हुनुहुन्छ उहाँहरू तुरन्त तपाईँको युरोप अमेरिका गएर सेटल गर्न सक्छन् अरे। किनभने उहाँहरूको कोही कसैको छोरा, कसैको छोरी, कसैको श्रीमती, कसैको भाइ भतिजाहरू अलरेडी त्यहाँ सेटल भइसके होइन। अधिकांश त कोही स्टडी भिसामा, कोही रोजगारी भिसामा, कोही के भिसामा गएर सेटल भइसकेका छन्। उनीहरू मात्रै यहाँ आएर चाहिँ खोक्रो राजनीति गरेर बसेका हुन्। अब उनीहरूलाई चाहिँ देशबाट लखेट्ने अवस्था, लखेट्नुपर्ने अवस्था आयो भने यहाँबाट प्लेन चढ्ने जाने युरोप अमेरिका गएर सेटल
तुरुन्तै एक्जाइल भइहाल्छन्। यो त अफगानी प्रवृत्ति भइगयो नि। अफगानिस्तानका होइन हो, अधिकांश त्यस्तो छ।
त्यसो भन्छन् क्या, हो कि होइन है?
अफगानिस्तानका धेरैजसो नेताहरूको सम्पत्ति अमेरिका युरोपमा थियो, त्यसकारण त्यहाँ वितण्डा हुँदा पनि उनीहरू सर्लक्कै गइहाले। त्यो भनेको के भने यही भूमिमा बाँच्छु, यही भूमिमा मर्छु, मर्नु परे पनि शहीद हुनु परे पनि यहीँ, बाँच्नु परे पनि यहीँ भन्ने सङ्कल्प चाहिँ भूमिपुत्रले लिने हो। त्यो चाहिँ ऊ जस्तो सुकै अपमान वा सम्मान खपेर पनि यहीँ बस्छ। हर्क साम्पाङज्यूको गहिरो नाता जमिनसँग छ, उहाँ डाउन टु अर्थ इमेजको हुनुहुन्छ। त्यसकारण यी हजार प्रहारहरूको बावजुद पनि उहाँले सफलताको हिमाल चढ्नुहुन्छ, सगरमाथा पुग्नुहुन्छ।
तपाईँको केही जिज्ञासा छैन?
पुण्य सरलाई चाहिँ अब मेरो एउटा सवाल के छ भन्दाखेरि चाहिँ अब हजुरले जहिले पनि हर्क साम्पाङजीको चाहिँ यसरी तारिफ गर्नुहुन्छ, यसरी पछि लाग्नुहुन्छ नि, त्यसको प्रमुख कारण चाहिँ के होला हजुर?
होइन, उहाँ काबिले तारिफ भन्छ कि एउटा उर्दूमा शब्द छ।
होइन, राम्रो मान्छेको सबैले तारिफ गरिन्छ भन्ने कुरो हो।
राम्रो धेरै समयपछि यस्तो एउटा मेयर हामीले पायौँ जोसँग एउटा नैतिकता छ, देशभक्ति छ र मेरो उहाँसँग धेरै दृष्टिकोण पनि मिल्छ, समावेशी क्यारेक्टर छ र देशलाई शिरफुल बनाउनु भएको छ र माटोलाई मुटुमा सजाउनु भएको छ, संस्कृतिलाई उत्पात प्रेम गर्नुहुन्छ, विकासप्रति समर्पित हुनुहुन्छ र एकदमै मृदुभाषी हुने नाममा चिप्लो चाप्लो नबोलिकन आफ्नो जे हो मौलिकता अनुसारको भाषा प्रकट गर्नुहुन्छ र उहाँसँग देश बनाउने हुटुटी हुनाले यत्तिको व्यक्तित्वलाई भोलि त्यहाँ नगरपालिका उपमहानगरपालिकाबाट उठेर देश चलाउने सौभाग्य मिलोस्, कार्यकारी प्रमुखको भूमिका उहाँको हातमा आओस्, बरु त्यसको लागि हामी बाहिरै बसेर सहयोग गर्न तयार छौँ भन्ने मेरो मान्यता हो।
होइन, उहाँले कालोलाई कालो, गोरोलाई गोरो भन्नु।
र मैले देखेको मौजुदा नेतामा झिल्के मिल्के तिल्के यी विभिन्न खालका कस्मेटिक नेताहरूलाई मन पराउँदिनँ। हेर्नुहोस्, जस्तो यो नयाँको नाममा आएका छन् नि झिल्केहरू, यो चार दिनका चाँदनी फेरि अँधेरा, न सोच छ न दृष्टिकोण छ न केही छ। प्रतिक्रियामा आए हुल्लडबाजी छन्। अब एउटा आउँछ उहाँ फलाना जिल्लाको स्याउ मैले ब्रान्डिङ गरेँ भन्छ, हाउडे कुरा गर्छ, अर्काले बनाएको सडक आफ्नो नाउँमा दर्ता गर्छ, होइन, भिडियो खिच्छ। भन्नाले त्यस्तो मान्छे देशको आवश्यकता होइन। जे हो त्यही बोल्ने, जे हो त्यही गर्ने, घुस नखाने, इमान्दार। र हर्क साम्पाङज्यूको मैले धेरैतिरबाट ट्याली गरेँ, धेरैतिरबाट अन्वेषण गरेँ, अनुसन्धान गरेँ। उहाँका विषयमा सुरुवाती चरणमा मैले धेरै रिसर्च गरेँ।